नमस्कार। आज काठमाडौँमा आयोजित एक विशेष समारोहका बीचमा राप्रपा नेपालमा नेपाल जनता पार्टी धीरेन्द्र झा समूह समाहित भएको छ। राप्रपा नेपालको इतिहासमा यो एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हो। विगतमा तराई मधेस क्षेत्रमा लामो समयदेखि क्रियाशील रहँदै आएको र त्यस क्षेत्रमा राम्रो प्रभाव समेत कायम गर्न सफल भएको नेपाल जनता पार्टीको एउटा महत्त्वपूर्ण घटक आजैदेखि राप्रपा नेपालमा समाहित भएको छ। यसबाट तराई मधेस क्षेत्रमा राप्रपा नेपालको सङ्गठन र प्रभाव विस्तार गर्न ठुलो योगदान पुग्ने मैले विश्वास लिएको छु। तराई मधेस भौगोलिक र यातायातको दृष्टिकोणबाट केही सुविधाजनक भए तापनि आर्थिक, सामाजिक, राजनैतिक दृष्टिकोणबाट पिछडिएको क्षेत्र हो। तराई मधेसका बहुसङ्ख्यक जनता अहिले पनि शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत आवश्यकताबाट समेत वञ्चित रहँदै आएका छन्। सामाजिक, सांस्कृतिक विभेद र शोषण व्यापक रूपमा कायम रहेको छ। त्यस पृष्ठभूमिमा तराई मधेसको उत्थानका निमित्त, त्यहाँका जनताको हित र समुन्नतिका निमित्त विगत केही समयदेखि राप्रपा नेपालले विशेष ध्यान दिएको छ। गत केन्द्रीय कार्य समितिको बैठकले तराई मधेस उत्थानको निमित्त विशेष कार्ययोजना तयार गर्ने निर्णय पनि गरेको छ। यस पृष्ठभूमिमा नेपाल जनता पार्टीको एउटा महत्त्वपूर्ण घटक राप्रपा नेपालमा समाहित भएपछि यो कार्य अझ सहज, व्यापक र प्रभावकारी हुनेछ भन्ने मैले ठानेको छु। र साथसाथै तराई मधेसमा पनि बिस्तारै धर्म परिवर्तनको डढेलो सर्दै जान लागेको छ। पहाडमा त सिँगै गाउँका गाउँ धर्म परिवर्तनको शिकार भएको छ। तराई मधेसमा पनि बिस्तारै यो डढेलो पस्न लागेको छ। यो अवस्थामा हिन्दुत्वको रक्षा र हिन्दू राष्ट्रको पुनर्स्थापनाको निमित्त पनि राप्रपा नेपालले आगामी दिनमा सशक्त रूपले कार्य गर्ने योजना बनाएको छ। विगतमा खास गरी 2062-63 को राजनैतिक परिवर्तनपछि विदेशीको दबाब र प्रभाव र एक प्रकारले भन्यो भने विदेशीकै योजनामा र देशभित्रको उग्र वामपन्थी शक्ति माओवादीको उक्साहटमा नेपालको राष्ट्रिय एकताको प्रतीक राज संस्था, नेपालको राष्ट्रिय पहिचान हिन्दू राष्ट्रलाई विस्थापित गरेर गणतन्त्र र धर्मनिरपेक्षता लाद्ने काम गरिएको थियो। विदेशीको योजना षड्यन्त्र हुँदाहुँदै पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता पार्टीहरू त्यस अवसरमा लाचार र निरीह बने। राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली सेनाले समेत राज संस्थालाई छोडिदियो। हिन्दू राष्ट्र र राज संस्था अलपत्र परेको स्थिति थियो। देश गणतन्त्रमय भएको थियो। त्यो अवस्थामा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेर हिँड्ने एकमात्र राजनैतिक दल राप्रपा नेपाल थियो। त्यसर्थ हिन्दू राष्ट्र र राज संस्थाको मूल संवाहक भएको हुँदा यी दुई मान्यताहरूको स्थापना गर्ने कार्यमा पनि राप्रपा नेपालले नै अग्रसरिता, पहल कदमी गर्नुपर्दछ भन्ने हाम्रो मान्यता छ। यस क्रममा आज नेपाल जनता पार्टीको एउटा समूह राप्रपा नेपालमा समाहित भएपछि यो कार्य अझ तीव्र गतिमा अघि बढ्नेछ। यहाँहरू सबैको सहयोग, सद्भाव, समर्थनको निमित्त म अपिल गर्न चाहन्छु र यो पनि भन्न चाहन्छु कि हिन्दू राष्ट्र चाहने, राज संस्था चाहने सबैको साझा पार्टी राप्रपा नेपाल हो। हामी काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा, साम्यवाद र पुँजीवादको विकल्पमा, सम्वर्धनवादको वैचारिक धरातलमा एउटा यस्तो राष्ट्रवादी शक्ति निर्माण गर्न गइरहेका छौँ जुन मन, वचन र कर्मले प्रजातन्त्र भन्नुहोस् या लोकतन्त्रप्रति प्रतिबद्ध रहनेछ। भ्रष्टाचारको अन्त्य गरेर सुशासनको माध्यमबाट मुलुकको आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न प्रयत्नशील रहनेछ। यो तपाईहरूको पार्टी हो, यसलाई साथ सहयोग दिनुहोस्, सहभागी हुनुहोस्। आजलाई यति नै। हस् त, धन्यवाद, नमस्कार।